जेनजी युवाहरूको भावनासँग कांग्रेस जहिले पनि प्रतिबद्ध छ, जहिले पनि साथमा छ, जहिले पनि उहाँहरूको भनाइ र उहाँहरूको जुन किसिमको नयाँ सोच छ त्यसमा हामी साथ दिन्छौँ। हामीले जेनजी आन्दोलनभन्दा अगाडि पनि भन्यौँ कि उहाँहरूका माग सुशासन थियो, सुशासन राज्यको दायित्व हो, जो सरकारमा बस्छ त्यसले जनतालाई सुशासन दिने नै हो। तर बिचरा त्यो समुदायका समूहका साथीहरूले सुशासन माग्नु पर्ने अवस्था बन्यो। भ्रष्टाचार नियन्त्रण गर भन्ने अवस्था आयो, भ्रष्टाचारलाई कारवाही गर भने भन्नुभयो र सामाजिक सञ्जाल बन्द भएको थियो, सामाजिक सञ्जाल खोल। त्यो बेलाको मागप्रति हामीले सकारात्मक रूपले हामीले पनि बोल्दै आयौँ। अहिले पनि हामी ती युवाहरूको पक्षमा संसदमा कस्तो नीति निर्माण गर्नुपर्छ, ती युवाहरूको भविष्य निर्माणको लागि हामीले के के गर्नुपर्छ, हाम्रो लक्ष्य त्यो भविष्यका युवाहरूको लागि हो। त्यो जेनजी समूहका भविष्य कसरी निर्माण गर्नुपर्छ, संसदमा के नीति निर्माण गर्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने पक्षमा कांग्रेस निरन्तर रूपले लागिरहेको छ र अझै लाग्दै जान्छ। त्यसै आज युवा मैत्री कानुन नियम निर्माण गर्नुपर्नेछ, त्यो लक्ष्यलाई समेटेर जानु छ। त्यसैले देशभरिका देश तथा विदेशमा रहनुभएका धेरै स्वदेशै अल्मलिएर बसिरहनु भएको छ। त्यो युवाहरूलाई कसरी बेरोजगारी युवालाई रोजगार दिलाउन सकिन्छ, विदेशमा रहेका युवाहरूलाई कसरी स्वदेश ल्याउन सकिन्छ, यो कांग्रेसको आगामी निर्वाचनपछि हाम्रो घोषणा पत्रमा पनि त्यो विषय स्पष्ट खुलेर आउँछ। हामीले भनेका छौँ, हाम्रो नेताले भन्नुभएको छ, हाम्रो सभापतिले भन्नुभएको छ, हिजोको अवस्थाको आज कांग्रेस होइन, नवीन कांग्रेस मतदाताको बीचमा आएको, उत्साहका साथ कांग्रेस आएको छ। म धेरै गाउँ हुँदा होइन, हिजोको परिस्थिति भावहरू त के हो के हो, अहिले त गगन त्यो उत्साह गाउँ गाउँमा बढेको छ। त्यसले गर्दा हामी कोही पनि साथीहरूले आत्तिनु पर्ने कुरो र हुन त हिजो मैले चुनावमा एकजनाले भाषण गरिरहनु भएको थियो, म चुनाव जितेको 100 दिनमा 100 जनालाई रोजगार दिन्छु मेरो निर्वाचन क्षेत्रमा भनेर भाषण गर्नुभयो। अनि उहाँ चुनाव जितेर 100 दिन पुगेपछि त्यहाँ एकजनाले प्रश्न उठायो, त्यही क्षेत्रको मतदाताले, तपाईँले कतिजनालाई 100 जना भने कतिजनालाई रोजगार दिनुभयो? होइन, मैले एकजनालाई रोजगार दिन सकिनँ। अनि भन्न त तपाईँले 100 जनालाई 100 दिनमा दिन्छु त भन्नुभएको थियो। उहाँ नाजवाब भएर फर्कनु भयो। मुखले बोल्दा बोले जस्तो काम होइन, काम गर्न गाह्रो छ, कठिन छ। त्यसकारण अनि उहाँले त्यसै बेला अर्को भाषण पनि गर्नुभयो, म निर्वाचन जितेर गइसकेपछि विदेशमा भएका सम्पूर्ण युवाहरूलाई स्वदेशमा झिकाउँछु। ठिकै छ, विदेशमा भएका युवाहरूलाई स्वदेशमा ल्याउन सकिन्छ, रोजगारी दिन सकिन्छ भने सबै लाग्ने हो, स्वाभाविक हो। अनि निर्वाचन सम्पन्न भइसकेपछि एउटा युवाले विदेशबाट फोन गर्यो, खोइ त हामीलाई विदेशबाट झिकाउँछु भन्नुभएको थियो, आउने टिकट पठाइदिनुहोस्, हामी त आउँछु। जवाब के आयो भने टिकट काट्नुहोस् आउनुहोस्। टिकट काटेर आउनका लागि कोही युवालाई स्वदेश ल्याउँछु कसैले भाषण गर्न पर्छ? ल भन्नुहोस् त। आफै बिचरा विदेशमा बसेका छन्, आमा बाउ यहाँ छन्, श्रीमती छोरा यहाँ छन्, पीडाका साथ विदेश बसेका छन्, भेट्न त आमा बाउ भेट्न आएछन्, श्रीमती भेट्न आएछन्, छोराछोरी भेट्न आएकै छन् नि त। अनि भाषण गर्दाखेरि अब मान्छेलाई एकछिन हल्ला गर्नको लागि ओ विदेशमा भए सबैलाई स्वदेश ल्याउने, 100 दिन रोजगार पनि 100 जनालाई दिने, नटिक्ने कुरा गर्नुहुन्न। म तपाईँको बिचमा उम्मेदवार, म उम्मेदवारले अहिले ढाँट छल कपट मबाट हुँदैन। मैले हिजो के गरेँ तपाईँको बिचमा तपाईँसँगै छ, आज के गर्छु भोलि के गर्छु होला भन्ने पनि मलाई लाग्छ तपाईँहरूले अलिअलि बुझ्नु भएको छ। अब अहिले गाउँ जानुहोस्, घर अगाडि पिच बनाइदिएको छ। अनि घर अगाडि पिच बनाउँदा के गर्नु पुरानो पार्टीले? ल अब घर अगाडि पिच पुगेको छ, त्यही स्वास्थ्य चौकी पुगेको छ, ती उच्च मावि पुगेको छ, ती खानेपानी घर घरमा पुगेको छ, त्यहाँ सिँचाइ योजना पुगेको छ, बत्ती पुगेको छ। अनि के गर्यो त? प्रश्न चाहिँ के गर्यो त? हाम्रा साथीहरूले भन्नु पर्यो। यो पिच काङ्ग्रेसले ल्यायो, यहाँ बलेको बत्ती काङ्ग्रेसको क्रियाशीलतामा बल्यो, यहाँ यो मावि ल्याउने काम काङ्ग्रेसले हो, यहाँ स्वास्थ्य चौकी ल्याएर बनाउने काम काङ्ग्रेसले गर्यो। त्यो त हामीले त भन्नु पर्यो नि त। हाम्रा साथीहरू मौन बसिदिँदाखेरि उनीहरूको प्रश्न चाहिँ के गर्यो भन्ने मात्रै भयो। के चाहिँ गरेन काङ्ग्रेसले? बाँकी छन्। त्यसको अर्थ सबै काम सम्पन्न भएको छ म भन्दिनँ, धेरै काम अझै पनि हामीले सम्पन्न गर्नु छ। विकास निर्माणको दृष्टिकोणले 2 नम्बर क्षेत्रलाई हेर्नुहोस् ल, नेपाली काङ्ग्रेस बाहेक यहाँ अर्जुन नरसिंह केसी यहाँ साक्षी हुनुहुन्छ, बहादुर सिंह लामा यहाँ अगाडि हुनुहुन्छ र उहाँहरू दुईटा र म सहितले जति काम गर्यौँ फाटफुट्ट अरूले गरेनन् म भन्दिनँ। त्यो बाहेक अरू कसले कति काम गर्यो ल एक एक औँला गनेर औँला भाँचेर भन्नुहोस् त कि अर्जुन नरसिंहले गरे शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विभिन्न यातायात र विद्युतीय क्षेत्रमा, शिक्षा के अरे विद्युतीकरण, सिँचाइ खानेपानीका क्षेत्रमा, कि बहादुरजीले पटक पटक संसद भएर अहिले।